वैधानिकता र संगठनात्मक संकटमा परेको नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले आउँदो पुसमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। पार्टीको सांगठनिक संरचनामा सुदृढ बनाउन ओडादेखि राष्ट्रिय सम्मेलनसम्मको तयारी थालेको माओवादी केन्द्रले वामपन्थी एकतामा पनि जोड दिएको छ। परिवर्तनका उपलब्धिलाई जोगाउन अहिलेको सत्ता गठबन्धनलाई आगामी आम निर्वाचनसम्म कायम राख्नुपर्ने माओवादीको मान्यता छ। एक रिपोर्ट।
संगठनात्मक रूपमा समेत अस्तव्यस्त देखिएको माओवादी केन्द्रलाई सकेसम्म छिट्टै महाधिवेशन गरेर पार्टीको वैधानिकता जोगाउने चुनौती छ। त्यही कारण माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकले आगामी पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। 2 दिनसम्म चलेको बैठकले भदौ मसान्तसम्म सदस्यता नवीकरण र नयाँ सदस्यता वितरण, असोज 10 गते सेल र टोल भेला, असोज 20 गते ओडा सम्मेलन, असोज 30 गते गाउँपालिका र नगरपालिका सम्मेलन, मङ्सिर 15 गते प्रदेश सम्मेलन गर्ने निर्णय गरेको छ। अस्तव्यस्त र भद्रगोल सांगठनिक संरचनाका कारण तल्लो तहदेखि नै कमजोर बन्न थालेको माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको आयोजनासँगै सांगठनिक रूपमा बलियो बन्ने अनुमान गरेको छ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमा प्रतिगमनको खतरा टरे पनि समाप्त नभइसकेको उल्लेख छ। परिवर्तनलाई उल्ट्याउन खोज्ने शक्तिले अहिलेको वाम लोकतान्त्रिक गठबन्धनलाई भत्काएर एमाले अध्यक्ष केपी ओली नेतृत्वमै सरकार बनाउन चाहेको आरोप प्रचण्डको छ। सत्ता गठबन्धनलाई आउँदो चुनावसम्म लैजान सके मुलुकको पहिलो राजनीतिक शक्ति बन्ने प्रचण्डको महत्वाकांक्षा प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदन मार्फत सार्वजनिक भएको छ। साथै विधान संशोधन प्रस्तावमा माओवादी केन्द्रले सामूहिक नेतृत्व पद्धति अङ्गीकार गर्ने जनाएको छ। विधान संशोधन प्रस्तावमा केन्द्रीय अध्यक्षका साथै एक एकजना उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष रहनेछन्। चुनावसम्म पार्टी संगठनलाई सुदृढ गरेर एक नम्बरको पार्टी बन्ने दावी माओवादी केन्द्रका नेता दीनानाथ शर्माको छ।
हाम्रो केन्द्रीय समितिको बैठकले हाम्रो सङ्गठनात्मक स्थिति अहिलेसम्म अलिकति केही समयदेखि यतातिर अलि अस्तव्यस्त भएको, अव्यवस्थित भएको अवस्था हो। त्यसलाई चाहिँ गुणात्मक रूपले परिवर्तन गरेर चाहिँ जाने सङ्कल्प गरेको छ एक। दोस्रो कुरा, हामी जनताको बिचबाटै आएका मान्छे हौँ, हामी माथिबाट आएका होइनौँ। हाम्रो धरातल भनेको आखिरी चाहिँ जमिन भनेको हामी जनताकै बिच हो, गरिब जनताको बिचबाट गाउँबाट आएका हामी मान्छेहरू हौँ। अब हामी चाहिँ गाउँ फर्कन्छौँ, गाउँमा जान्छौँ, सङ्गठन निर्माण गर्छौँ, जनताको विश्वास जित्छौँ, हामी हाम्रो स्थितिलाई चाहिँ सुदृढ गर्छौँ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारमा मुख्य साझेदार रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई गठबन्धनका सूत्रधार पनि मानिन्छ। तर अध्यक्ष प्रचण्डलाई अझै पनि सरकार अल्पमतमा पर्न सक्ने चिन्ता छ। माधव नेपाल समूहलाई पनि सरकारमा सहभागी गराएर मात्रै मन्त्रीमण्डल गठन गराउने प्रचण्डकै चाहना पूरा गर्न सरकार विस्तारमा ढिलाइ गरिएको छ। वाम शक्तिहरू एक हुनुपर्ने बताउँदै आएका प्रचण्डले नेपाल समूह सरकारमा सहभागी भए लगत्तै एमाले विभाजन हुन सक्ने जानकारहरू बताउँछन्। चुनौती प्रशस्तै भए पनि माओवादी केन्द्र, एमालेको माधव नेपाल समूह र जसपा बीच एकताको सम्भावनालाई नकार्न नसकिने राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरको दावी छ।
सबैलाई आवश्यकताले गर्दाखेरि नयाँ निर्णय लिनलाई बाध्यता हुन्छन्। जसपा, माधव नेपाल समूह र नेकपा माओवादी केन्द्रलाई यो बाध्यताका उपजहरू हुन्। यो चिज हुन सक्ने प्रशस्त सम्भावनाहरू छन्। अब सिद्धान्त, विचार, मूल्य, मान्यता, आदर्शको बीचमा तिनै समूह वाम ढलको राजनीति गर्ने हुँदाखेरि त्यो एकता हुन नसक्ने त ठाउँ छैन। तर त्यहाँ पनि स्वत्वका टकराहटहरू जो हुन्छन् त्यसले गर्दाखेरि हुने किसिमका एकताहरू कतै हिजो डबलै नेकपाको एकता जस्तो त हुने छैन। किनभनेदेखि हामी प्रतिबद्धताको राजनीति, सिद्धान्तको राजनीति भन्दा नि प्रतिक्रियाको राजनीति गर्न ज्यादा चाहिँ उत्साहितहरू छौँ।
शान्तिपूर्ण राजनीतिमा आएदेखि नै पटक पटक फुटको सामना गरेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सङ्कटपूर्ण समयमा लिएको सुझबुझपूर्ण निर्णयको परिणामस्वरूप राष्ट्रिय राजनीतिमा निर्णायक भूमिका निभाउन पाइरहेका छन्। एमालेसँगको एकता असफल भइसकेपछि प्रचण्डले यतिबेला वाम एकताको नारा उचालेका छन्। उनको यो प्रयास कति सफल हुन्छ भन्ने हेर्न भविष्यलाई कुर्नै पर्छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यको साथमा प्रकाश जोशी, काठमाडौँ।